जाऊ।
बस्नु नि त राम्ररी। यो हाम्रो मामा चाहिँ हतार गरे गरे गर्छ, एकछिन पनि बस्नु दिँदैन। भाइ त्यो बाजु बुजु रुइदिन्छ अनि हिँड्ने बेलामा। जानु तपाईँ, म त जाँदिनँ। नजा पनि भन्दैन।
झन् आँखा त रातो न रातो रातो।
होइन, गाह्रो हुन्छ नि हौ।
नरुवा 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 नरुवा, भेट भइहाल्छ नि, किन टेन्सन लिएको?
माथि घर मौली ऊ माथि देखिँदैछ। के गर्दैछन् होला, झ्यालबाट हेरेर रुँदैछन् होला बुढाहरू पनि। बजु बाहिर निस्केर रुएर हो क्या मलाई गाह्रो भएको। हेलो साथीहरू, नमस्ते, सेवारो, welcome back to my new video. स्वागत छ तपाईँहरूलाई मेरो च्यानलमा। आयो हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। सो आज चाहिँ मेरो घर जाने दिन, अनि म चाहिँ आज घर जाँदैछु बिहानै। मेरो चाहिँ 7 बजीको गाडी छ, तर अहिले 6 बज्यो होइन। बिहानै उठेर अलिअलि रेडी भयो। अनि आजको मौसम मौलीको यस्तो छ, बबाल छ। तर भन्नुहुन्थ्यो नि गुराँसको मौलीको वरिपरि कुनै पनि घर छैन क्या देख्दिनँ भन्दै हुन्थ्यो। घर त छ, ऊ त्यहाँ छ, ऊ यहाँ तल छ, ऊ तलतिर छ, सबै यहाँ तल चाहिँ गाउँ हो क्या। यता माथि माथि, यो माथि चाहिँ मेरो मौली चाहिँ सबभन्दा टुप्पीमा हो होइन। यहाँदेखि फेदमा टन्नै टन्नै छ क्या गाउँहरू। अनि सो साथीहरू, आजको वेदर चाहिँ यस्तो छ। अनि हाम्रो भाउजू पनि धारा भन्ने ठाउँसम्म आउनुहुन्छ, त्यहाँदेखि सामानहरू राखेर हामी फिदिम जानुपर्ने हुन्छ, किनभने मेरो आँखा चेक गर्नुपर्ने छ। सो गाइज, त्यही भएर आँखा देखाउनको लागि जाँदैछु। अनि मेरो पुन्टी पनि आउँदैछ। मेरो लुगा लगाइ भएन क्या। सो गाइज, अनि मेरो मौली घरलाई चाहिँ बाई बाई गर्नु पर्ला आज होइन। अब हेरौँ जाने बेलामा के हुन्छ। एकदम स्ट्रङ भइरहेको छु म चाहिँ होइन, रुएर रुएर थाकिसकेँ। अब चाहिँ म रुँदिनँ, किनभने भेट्नु आउनुपर्छ बाजे बोजूलाई। 2 महिना 3 महिना 2 महिना 3 महिनामा भेट्नु आइबस्नु पर्ने हुन्छ। सो त्यही भएर मेरो जेठा माइला मामा चाहिँ यहाँ खाजा बनाउँदै हुनुहुन्छ होला। मामा खाजा बनाउनु भएको?
हजुर हजुर,
यता बजु हुनुहुन्छ, भान्जीको लागि खाजा बनाइदिँदै हुनुहुन्छ। चौचौ
छेउ छेउ
भान्जी जाँदैछ, जाओस् भन्नु न।
नरुइजानु,
को रुन्छ हो, रुँदिनँ है म त।
मेकअप गरेको बेकार हुन्छ फेरि रुयो भने।
साथीहरू मेकअप गरेको बेकार हुन्छ।
लुलु हुन्छ। भोलि पर्सि पनि भेटिन्छ।
के छ अनि भोलि पर्सि नि भेट हुन्छ। हेलो डियर,
मङ्सिरमा आउनु नि मामासँग।
आउँछु। यता हेर्नु के छ,
के छ र तातो पानी तताउँदै खानु भनेर।
नातिनी जाँदैछ त अनि
ल त अन्त जानु हुन्छ त जानु त जाँदैन।
जाओस्।
बस्नु भन्दाखेरि अनि बस्नु
अहिलेसम्म बसेको त। साथीहरू खाजा पाक्न लागेको छ।
बस्नु मान्दैन,
बाजे कहाँ जानुभयो दुध लिनु?
दुख्दैन।
छिटै आउनु है भनेको थियो, म छिटै आइहाल्छु गर्दै गयो जानुभएको थियो। सो अब चाहिँ खाजा खान्छु।
आउँदै होला पानी
अनि गाडी कति बजेको छ अरे मामा?
7:30
7:30, 7 बजिसक्यो त।
बजिसक्यो।
ओके गाइस, हेर्दै गर्नु। फाइनली गाइस, म चाहिँ थुत्तोरी फुलको बिरुवा लानुपर्ने छ। घरमा त्यो गमलाहरू सबै उयो भइराखेको छ क्या, त्यही भएर एकदम राम्रो राम्रो फुल दिनु पर्यो। यहाँ आउनु, म जुन चुज गर्छु त्यही दिनु। यो त छ हाम्रो घरमा,
त्यो त नि
यिनीहरू सबै छ।
सबै
यो छ, यो पनि छ, तर यो कुन फुल हो? कुन फुल छ? कुन कलरको फुल छ?
यो हो, यो राम्रै भयो।
यो त अनि औलमा हुने हो नि त, लेकमा होइन।
यो अस्ति लग्यो, फुलै पनि सक्यो।
यिनीहरू छ, यो पनि छ होला। फुल त सबै छ जस्तो छ त अनि।
त्यही त हो नि।
यसरी नै अब भान्जी जाँदैछ, एउटा दुइटा फुल दिएर पठाउनु। फुल दिनु तर भान्जीलाई नभुल्दिनु।
बेगुनी नै लानु मन लाग्छ नि, के गर्नु, बेगुनी नै हुँदैन हाम्रोतिर खासै। छ चाहिँ के त लु यहाँ फुल चाहिँ, फुलको बिरुवा चाहिँ।
यस्तो अस्तिलो चोटि नै लगेको
यो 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 थोरै दिइ पठाउनु न त, किनभने यस्तो खालको गमला छ कि हाम्रो पनि, यस्तो झुन्डाको गमला।
हो, त्यो चाहिँ लैजाउँ त। त्यो र यो लैजाउँ।
यो घडी फुल हो, यो घडी फुल त
घडी फुल हुन्छ
थियो, यसको बच्चा छ
छैन त्यो।
लु है, नलाँदा नै हुन्छ होला फुलको बिरुवा हेर्दैन, सबै छ जस्तो छ। यिनीहरू कस्तो कस्तो फुल्ने हो, बच्चा पनि छैन। लु यिनीहरू एउटा एउटा उखालिदिनु,
यो
कुन कुन फुल्छ फुलोस्। साथीहरू म चाहिँ फुल घर लाने भनेर फुलहरू चाहिँ रेडी पार्दैछु, किनभने अस्तिको पालि आउँदा मैले गमलाहरू किनेको थिएँ। अब गएर हेर्छु घरमा कस्तो कस्तो फुल फुलेको छ। मेरो चाहिँ गाडी आउने बेला हुन लागिसक्यो। कृपया यहाँ मामा हुनुहुन्छ, माइला मामाले तलसम्म पुऱ्याउने होला नि, माइलाले त पुऱ्याउँछ, जेठाले अहिलेसम्म पुऱ्याएको छैन।
खालि घर सम्हाल्नु परेन। यो त अब त हुन्छ कि हो, म त हुन्छ जस्तो लागेन।
दिनु हो एउटा छैन
त्यसको निस्किँदैन, धेरै कलरको त छैन।
यसको यस्तो यो एउटा दिने। फुल माग्दैछु साथीहरू म चाहिँ। बाजे, ओ बाजे, बाजे यहाँ आउनु, मुखै धोएको छुइनँ।
हो
नातिनी जाँदैछ
जानु अब माथि। अब मामा कति बेला जाने हौ त
कता
परदेश?
जान्छ मामा परदेश गएर छैन। ल अब राम्रोसँग बस्नु, आफ्नो ख्याल खान गर्नु, औषधि खानु टाइममा,
ल कहिले खाँदैछु नि,
औषधि खानु। अनि म अब पछि मङ्सिरमा आउँछु भेट्नु ल।
मङ्सिरमा आउँछ के?
तिहार मङ्सिरमा, मङ्सिरमा भयो भने आउँछु ल, मङ्सिर पुसमा ल।
ल ल त्यो फुल पनि लाने,
फुल पनि लाने, राम्रोसँग बस्नु, दारी सारी काट्नु, मुखसुख धुनु, ह्यान्डसम हुनु।
गाडी काट्न छ नि,
अनि अब नातिनी पछि आउँछ।
आउनु जानु, अब पैसा कमाएको कमाएकै गर्नु,
धेरै ल धेरै टेन्सन नगर्नु।
राम्रो खालको
केमा लाएर लाने?
घडी फुल यो चाहिँ यस्तो खालको चाहिँ दुईटा दिनु न,
यो आफै फैलिहाल्छ एकैछिन।
परेको छैन मऱ्यो भने दुईटा दिनु।
कस्तो मर्छ यो त, कन्फर्म फुल हो त्यस्तो जरासहित अझ।
जरा छ पर्दैन,
ल एउटा प्लास्टिकमा पोको पारिदिनु, त्यो त हातमै बोकी लाने।
माटोसँग प्लास्टिकमा
ल गाइस अब चाहिँ म जानुपर्ने हुन्छ बजु, अब म गएँ। त्यो चाहिँ कुन फुल हो फेरि? माइलो माइला मलाई पुऱ्याउने होला नि।
त्यहाँ तल गाउँसम्म त
ल गाइस हेर्दै गर्नु। ए पैसै छैन,
ओ दिइरहेको छ
पैसा छैन अब चक्लेट किनी खानु।
के त
अब मसँग त पैसै छैन, बाटो खर्च यो पालि त पैसा छैन। ए भोलि पर्सि कमाएर आएर दिम्ला, भोलि पर्सि एक एक बिट्टा झारेर दिम्ला। त्यहाँ आफ्नो ख्याल गर्नु, धेरै यताउति नहिँड्नु धेरै।
पैसा कमाएको कमाएको धेरै पैसा भयो। अब कहाँ हिँड्नु सकिए पो, हिँड्न सकिँदैन। हिजो अस्ति तल
यो चाहिँ लाँदिन है, यो चाहिँ मन पर्दैन।
ऊ त्यो त्यही हो, त्यो परको झुन्डेको।
बिहान बेलुका पानी लाएको लाएकै गर्दा मात्रै बेलुका बेलुका
ए भगवान, आएदेखिको लुगा पनि चेन्ज गरेको छैन हाम्रो बज्यूले।
नभए त
के गर्नु ए अस्ति चेन्ज गरेर फेरि उयो गरेको।
ए पैसा पनि छैन,
खेती आएको के
पैसा पर्दैन, तिम्रो खर्चै छैन होला,
छ क्या यति त।
पैसा पनि राखेको।
भोलि पर्सि पठाइदिन्छु बरु ल, अलिअलि। अब बस्नु, आफ्नो ख्याल गर्नु।
ल
लु भोलि पर्सि आइहाल्छु नि म होइन।
पुसमा आउनु र अवश्य गरी मामासँग आउनु। पुसमा मामा पनि आउँछ अरे, कान्छा मामा त्यतिखेर आउनु।
ल मङ्सिर पुसमा आउँछु।
अनि त्यतिखेर फिजिकल खानु आउनु ल।
हस्, आफ्नो ख्याल गर्नु। धेरै यसो चिप्लो बाटो छ, हिँड्दाखेरि विचार गरेर होसियार गरेर मात्रै हिँड्नु नि।
ल
सुनेको?
सुनेको त। अनि गएर
के यहाँ फेरि के अरे फेरि भन्नु त?
पुसमा आउनु ल। अनि त्यो सानो अलि सानो गाडी हुँदैन के हुँदैन, त्यति नै दुध खान।
किन रुको? गाइस मेरो यहाँ मेकअप जान्छ। चस्मा पनि कहाँ राखेको छु मैले, आँखा पनि दुखेर के। कस्तो गाह्रो बनायो। भान्जी जाँदैछ अनि कस्तो के सल्लाह सुझाव यसो दिनु।
सल्लाह सुझाव त अब आफ्नो केयर गर्नु सबैभन्दा पहिला, अनि अब मनमा जस्तो जे भए पनि चिलमा हिँड्नु होइन। अनि त्यहाँदेखि भनेको अब
रुनु न एकचोटि, आँसु आएको छैन?
कति रुनु रुँदा रुँदा
माइलो माइला पनि भ्लगर भइसकेको छ गाइस।
मेरो नि आउँदैछ।
मेरो त छैन त,
सो फाइनली जेठा मामा अब धेरै समयपछि फेरि पनि भेट हुनेछ हाम्रो, अवश्य पनि आउनेछु। मामाहरू त्यहाँ कन्ट्याक्ट बिन नहुनु, धेरै त्यहाँ भान्जीलाई बिर्सिने होइन नि,
सुर्जी बिर्सिन्छ अहिले म।
भाइरल भएर बिर्सिला नि फेरि हाम्रो जेठा मामा त अनि भाइरल भइसकेछ।
त्यस्तो
ल राम्ररी बस्नु। खै माइला,
ए लु अब धेरै टेन्सन नलिनु, हामी छौँ त, किन टेन्सन धेरै लिनु,
म आउँछु, भेट्नुपर्छ।
म भेटघाट भइहाल्छ।
तपाईँ पनि धेरै त्यो जङ्गलपात धेरै नकुद्नु, धेरै आफ्नो ख्याल गर्नु, धेरै काम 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 भनेर मान्छे भने यत्रो भइसक्यो, मर्न लागिसक्यो।
ए त नि अब यो सिजन हो नि त हौ, यो काँक्रा नि खाइसकेन।
धेरै कामहरू पनि नहिँड्नु, धेरै काममा पनि। यता
दुध सेलियो।
मेरो मामा आफ्नो ख्याल गर्नु, राम्रोसँग बस्नु, घुम्नु जानु पनि यसै भइहाल्यो, उसै भइहाल्यो।
अब अर्को साल जाउँला 2084।
आयो गएर आँखा पनि देखाउनु छ, म त हस्पिटलै फेरि जानुपर्ने।
83मा नि जानु भ्याइन्छ जस्तो छैन, 84मा चाहिँ जानुपर्छ।
कहिले हो 84? 83 साल राम्रो छैन, 84मा जानुपर्छ होइन मामा? होइन जेठा?
अब म पनि अब एकछिन
विचार गर्दैछु होइन। ल ल राम्रोसँग बस्नु, आफ्नो ख्याल गर्नु मामाहरू, बाजे बोजूको राम्रोसँग ख्याल गर्नु, धेरै त्यो उकालो ओह्रालो गर्नु नलाउनु। ऊ भन्दै भन्दा भन्दा भन्दै कुहिरो आउनु थालिसक्यो, त्यहाँ ढाक्न लागिसक्यो। म चाहिँ ऊ तल यो हरियो टिन भएको छ नि, यहाँ तलसम्म जानुपर्छ, त्यहाँसम्म के अरे गाडी चढ्नु जानुपर्छ।
गाडी चढ्नु हो त,
त्यहाँदेखि पाउवा भन्ज्याङ निस्केर पनि फेरि झर्नुपर्छ। लगभग अब 7 बजी भनेपछि 8 9 10 11 बजी पुऱ्याउँछ,
घरै पुग्छ नि 10 बजी।
पुग्छ घरै।
हो बोलो फेरि डाइरेक्ट जाने?
हस्पिटल पनि जानुपर्ने छ, फेरि पनि पुग्छ। भाउजू पनि धारासम्म आउनुहुन्छ, फोन गर्नुपर्ने छ। ल लु हेर्दै गर्नु होला। लु मामा आफ्नो ख्याल गर्नु है, भरे अब त्यहाँ तल त सकिँदैन ल, रुएर पुगिन्छ कि। लु हेर्दै गर्नु मेरो हेत्तेरिखेर अलिकति ड्रेसअप अनुसारको चस्मा लगाए पो सुहाउँछ त। मामाले कस्तो हुनुहुन्छ भने नि थोपर्दैन होस् क्या।
थोरै छ
किन यत्रो पैसा खाँदेको यहाँ?
होइन धेरै पैसा
यो आफै राख्नु है,
त्यति त्यहाँ भरे।
पैसा दिने काम नगर्नु न हौ। लु गाडी आइसक्यो अरे। मेरो चाहिँ त्यो झोला फेरि अस्ति आउँदाखेरि यस्तो भयो कि आइछ नि, धुलै धुलो भयो अनि। ल राम्रोसँग बस्नु, आउनु यहाँ एकचोटि माया गरिराखेर छ।
खै त्यो अर्को ब्याग ठुलो ब्याग हालेको त्यहीँभित्र।
त्यो कुरो त्यतिकै लाने कि
सबै हालेको।
ल
ल राम्रोसँग बस्नु है, आफ्नो ख्याल गर्नु, धेरै टेन्सन नगर्नु, म आइहाल्छु नि।
ल ल राम्रो जानु।
ल
म आइहाल्छु।
किन अब आइहाल्छ त हौ।
बाजे यहाँ आउनु।
पुसमा आउनु, पुसमा किवी पनि के पाक्छ त्यतिखेर।
किवी पाकेको बेला ठ्याक्कै
किवी पाकेको बेला आउँछु ल,
ल
कान्छा मामा पनि
बस्नु ल।
अब यो काटिहाल्नु
आउँदा
त्यहाँ हेर न आँखाको त्यहाँ। ए के भयो?
कान्छा मामासँग आउनु नि आउँदा।
के भएको
ल
कान्छा मामासँग आउनु, कान्छा मामा आउँछ अरे
कान्छा मामा र म सँगै आउँछौँ ल।
त्यतिखेर आउनु।
सँगै हो
भरे त्यस्तै हुन्छ त्यो ढोला।
त्यो मङ्सिर
ए पुसमा आउनु।
राम्ररी बस्नु,
ल ल कान्छीको जानु नरिस
त्यहाँ रुने धुने काम नगर्नु।
नगरौँ भन्दा त हुँदैन, गर्नै पर्छ।
हुँदैन,
लु गर्नु, आँखाभरि आँसु।
रुनु हुँदैन।
किन रुक?
जाऊ छिटो
जाऊ छिटो अरे।
दसैँमा त आँखाले जानु कान्छी, दसैँको त्यो भिडमा त हुँदैन।
अँ
किन रुनु? म सधैँभरको लागि जान लाग्यो र।
जाऊ।
ल ल ल धेरै उस।
यहाँ ल बस्नु ल,
ल
ल
बस्नु सबैजना, लाग्यो हामी भेट्दै गरौँ
माया गर्नु ल। लु गयौँ ल, बाई
राम्रोले जानु।
भोलि।
बाई बाई। नरुई बस्नु नि त्यहाँ।
भोलि पर्सि भेटौँला।
ल ल
ल
पुसमा कसैले फोन पनि तर गर्दै गर्नु भेट्छ।
ल ल ल ल ल, म फोन गर्छु भरे ल।
फोन सोन नि नगर्ने हो हामी।
ल गएँ है, बस्नु नि त्यहाँ राम्ररी। ल ल।
बस्नु भनेको उभिएको उभिएकै गर्छ त फेरि सबै।
यो हाम्रो मामा चाहिँ हतार गरे गरे गर्छ, एकछिन पनि बस्नु दिँदैन। खै रुमाल छैन मामा? रुमाल छैन?
रुमाल छैन नि।
बस्नु है बाजे। खै बाजे?
बस्नु भने भित्र गएर पिरामा बसिरहेको छौ।
भाइ नरुनु क्या, त्यो बाजे बोजू रुइदिन्छ अनि हिँड्ने बेलामा। जानु तपाईँ, म त जाँदिनँ।
रुने के हाँस्ने भएर बसिरहेको छ, के साह्रो पनि गर्ने।
जाँदिनँ म त बस्नु यही। जाँदिनँ म त आज त। नजा पनि भन्दैन।
रोको कि हाँसेको,
हाँसेको।
मेकअप गरेको त काम लागेन नि। अनि सबै धोइसक्यो त आँसुले त, झन् आँखा त रातो न रातो भएर आएको।
होइन,
हिँड हिँड तिमी अगाडि।
यो पनि बोक्नु। घर जानु पनि सकिनँ हौ है। रुमाल पनि मेरो हात किन गनायो? एकछिनै साथीहरू तल गएर देखाउँछु। म चाहिँ तलसम्म आइसकेँ, आँसु थाम्नै सकिनँ। एक्लै एक्लै गुवा गुवा गर्दै रुँदैछु, मामा चाहिँ नरु पनि भन्दैन।
भन्दैन, 50 चोटि भन्दा धेरै भनिसक्यो, अहिले भन्दैन फेरि।
कस्तो गाह्रो भयो क्या बाजे बोजूलाई छोडेर आउनु। अब अस्ति जाँदाखेरि चाहिँ सँगै गएको नि त।
भोलि पर्सि आइहाल्छ त, किन रुनु पर्छ?
आउँदिनँ अब त, जहिले यसरी गाह्रो हुन्छ,
हिँड्ने बेलामा कहिल्यै रुनु हुँदैन, थाहा छैन?
कति सम्हाल्नु हो आफूलाई।
जहिले हाँसी खुसी छुट्नुपर्छ
त्यहाँ बाजे बोजूको राम्रो ख्याल गर्नु। अनि मुटु फुट्ला चाहिँ भइरहेछ हौ मलाई त। खै ए ज्वरै आयो क्या। अब के भन्दै, त्यहाँ तल गाडी चढ्नु नि आँखा यत्रो यत्रो सुन्नी गयो,
चस्मा लगाएर।
मेकअप पनि गयो साथीहरू। थाहा थियो त अब तपाईँहरू अब कति महिना, 1-2 महिनासम्मै तपाईँहरू बाजे बोजू देख्नु पनि पाउनुहुन्न भिडियोमा।
त्यत्रो सँगै बस्यो, 3 महिना जस्तो बस्यो काठमाडौँमा, कति हाँसी खुसी गइयो, कति बस्यो। बिहा बाजे बिरामी भएर भनेको जस्तो घुम्न नि पाएन नि त। अनि ए मामा भारी बोकेर हिँड्नु अगाडि अघि भनेको हिँड्नु खोज्दैन पो त। अब भाउजू आधी बाटोसम्म आउँछ, त्यहाँदेखि सँगै बजार जाने। पुन्टी आएपछि अलिकति मन भुल्छ कि बाजे बोजू यस्तो हो क्या। फेरि म रुदिनँ पनि थिएँ होला, बाजे बोजू रुनुहुन्छ अनि मलाई गाह्रो हुन्छ क्या। त्यसपछि त मैले केही सोच्नै सक्दिनँ क्या, त्यस्तो गाह्रो हुन्छ। अब हुन त छुट्टिने बेलामा रुनु हुँदैन भन्छ नि, तर सकिँदैन क्या छोरी मान्छे, के हुन्छ के हुन्छ। अब चाहिँ गाडी चढ्ने ठाउँमा पुगेर देखाउँछु ल साथीहरू। म त आफूलाई कन्ट्रोल गर्नु पर्यो, बच्चा जस्तो गुवा गुवा आधी बाटोसम्म त रुएँ। मामा हरेस खाइसक्नु भएको थियो म रुको देखेर, लाज पनि लाग्छ रुनु पनि, अनि के गर्नु त। हेर्दै गर्नु साथीहरू। जुत्ता यस्तो भयो, हामी चाहिँ गाडी पाउने ठाउँमा आइसक्यो र आँसु रोकिएको छैन,
के साह्रो रुन्ची होला यो मान्छे त। हेर्नु म भन्दा अलग भएको अरे फेरि। नरुवा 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 नरुवा, भेट भइहाल्छ नि, किन टेन्सन लिएको?
गाह्रो हुन्छ नि हौ। भेट्दिनँ, आउँदिनँ अब त, यस्तो गाह्रो हुन्छ।
आउँदिन
अब अस्ति जाँदा पो भाउजू थियो।
आउँदिन गर्छ,
मेरो मेकअप गयो होला नि।
गइसक्यो सबै, केही पनि बाँकी छैन।
राम्रोसँग बस्नु।
धन्न त्यो गाजल चाहिँ लान रहेछ, नत्र भए त्यो
गएको नि दिदी,
किन दसैँ मनाएर मात्रै जानु नि अनि?
दसैँ मनाउँदैन मौलीतिर। त्यो हामी चाहिँ गाडी पाउने ठाउँमा आइसक्यो, खै गाडी कतिखेर आउँछ थाहा नै छैन हौ।
बस भनेको के के नबित्ला जस्तो उसको, नबस्ने रे खुबै, अनि रुन्छ अनि फेरि आफै खुबै।
के माथि घर मौली ऊ माथि देखिँदैछ, के गर्दैछन् होला झ्यालबाट हेरेर रुँदैछन् बुढा र बुढी। बजु बाहिर निस्केर रुएर हो क्या मलाई गाह्रो भएको। गाडी आयो लाज हुन्छ है अब। खै रुमाल छैन यहाँ। खै हजुर बाजे बजु छोडेर जाँदा नि आँसु आयो।
छैन नि बोकेको।
मलाई त नदिने, दिने भए 5-6 हजार दिनु, त्यो यो 1000 2000 को काम छैन। ओ मामा किन पो लगाइरहेछ हौ, आफूसँग नराख्नु छोड्नु राख्नु।
खाजा खाने पैसा यो बाटोमा धेरै धेरै त दिनु सकिँदैन अब, यसो
कसले खान्छ खाजा, म खाँदिनँ। ए भगवान्, म सानो बच्चा होइन त हौ मामा, के पैसाहरू दिइनेको जतिखेर पनि।
चुप लगाएर
यो चाहिँ यहाँको दिदीले दिनुभएको, म रुखो देखेँ।
फकाएको नरुवा भनेर।
यो खोलिदिनु न। दिदी, दिदी तपाईँले रेडबुल दिएर फकाउनु भएको नि नरुवा भनेर नि।
अनि
दिदीले चाहिँ यहाँ रेडबुल दिनुभएको, फकाउनु भएको र नरुवा।
रुको रुकै गर्छ अनि नरुनु है यति खाएर नरुवै जानु ल।
अब यसो त लाज पो हुन्छ धेरै रुनु पनि, मलाई त कस्तो लाज लाग्छ, कहाँदेखि लाज लागेर आउँछ रुनु।
रातो भइसकेछ भान्जी नि, उमाइला काकाको जेठी दिदीको छोरी।
जेठी दिदीको छोरी म।
अनि बाटो कहाँ?
के को भ्लग चाहिँ भोलि आउनेछ। आज अब मौलीबाट छुटेको मात्रै भयो। अब भाउजू भेटेको, नानी भेटेको, घर गएको चाहिँ भोलिको भ्लग वेट गर्नु होला भन्दै तपाईँहरूसँग बिदा माग्न चाहन्छु। मलाई एकदम गाह्रो भइरहेछ, अब म भ्लग बनाउनु पनि सक्दिनँ नि त। सो त्यसैले भन्दै बिदा माग्न चाहन्छु। बाई साथीहरू।